मिडियामा स्वागत छ।
हजुर, सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। अनि नेपाल विदेश, नेपालको जुनसुकै ठाउँमा बस्ने नेपालीपन र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म पदम बहादुर रोकाएको तर्फबाट नमस्कार, धेरै धेरै माया सम्झना। म झन्डै झन्डै 6 महिनापछि आज मिडियामा आउँदैछु। नेपालमा तपाईँ हामी बसिरहेछौँ, गरिरहेछौँ, तपाईँ हामीलाई यहाँ गर्ने र बस्ने केही माहौल छ? छैन नि। यी चोर र दलाल, यी भ्रष्टाचारी लुटेरा, यी साला डाँकाहरूले तपाईँ हामी जस्तो यो देशको लागि केही गर्छु भन्ने युवाहरूको लागि केही पनि यहाँ छैन। तपाईँको काठमाडौँमा बस्नको लागि एउटा पानी समेत किन्नुपर्ने, हामी देशमा जलस्रोतको दोस्रो धनी देश, त्यो दोस्रो धनी देशमा पानी किन्नुपर्ने ठाउँमा हामी बस्यौँ भने अनि तपाईँ हामी यहाँ बाँच्न र बस्न र यहाँ हामी केही गर्न र यो देशलाई केही बनाउँछु भनेर सपना लिएर यहाँ बस्न तपाईँको सम्भव छ? छैन। अब झन्डै झन्डै 5-6 महिनापछि
नेपालमा त पानी नै छैन, खोला नाला त बेचिसके त नेताहरूले, पानीको कुरा गर्नुहुन्छ तपाईँ। अब रवि लामिछाने थिए, उनले पनि आवाज दिन सकेनन् होइन, प्रतिपक्षको भूमिका निभाउन सकेनन् होइन।
अब एउटा माननीय भएपछि सडकमा गएर अनसन बसेर हुन्छ भने, सडकमा आन्दोलन गरेर हुन्छ? सडक आन्दोलन त हामी जस्ता जनताले गर्ने हो, उहाँ त माननीय हो नि, कानुन बनाउने ठाउँमा पुग्नु भएको छ नि।
चुप लाएर बस्दा त हुँदै हुँदैन, अधिकार त खोसेर लिने भन्छन् नि त,
चितवनका जनताले दुई दुई पटक जिताएर यदि रवि लामिछानेले काम गरेनन् भने चितवनको जनताको पाप लाग्छ, म त यो भन्छु।
अधिकार त खोसेर लिने भन्छन् नि त। चुप लागेर त यिनीहरूले कहिले गरे हो?
अधिकार त खोसेर होइन, कठालो
त्यो कठालो समात्नतिर चम्केन नि रवि लामिछाने, चुप लागेर बस्यो होइन।
समातेर यिनीहरूलाई घोक्ने ख्याप नलाउँदासम्म हुँदैन। जब अब ज्ञानेन्द्र शाहीले संसदमा यसरी भन्नुभएको छ नि, रियलमा कठालो समात्नुहोस्, तपाईँको पछाडि हामी छौँ। मेरो गृह जिल्लाको माननीय हो। तपाईँ मिडियामा आएर जहाँ यहाँ क्यामेरा पाउन बित्तिकै, क्यामेरा बोल्न बित्तिकै जहाँ ततै क्यामेरा देख्ने त्यो बोलिहाल्ने होइन, काम गर्नुहोस्। जुम्ले जनताले तपाईँलाई काम गर्न पठायो भने त्यहाँ मिडियाबाजी गरेर संसद भवनमा संसदमा भाषण गर्दैमा हुनेवाला छैन।
ज्ञानेन्द्र शाही
काम गर्नुहोस्, जुम्ला जानुहोस्, जुम्ला गएर काम गर्नुहोस्, विकास गर्नुहोस्, जुम्ला बाखुरा बजाउनुहोस्। त्यहाँ बत्ती छैन, खानेपानी छैन, टावर छैन, रोड छैन, विकास छैन, अनि संसद भवनमा ठुला कुरा गरेर हुन्छ? रवि लामिछानेजी तपाईँ चितवन जानु, चितवनका समस्या बुझ्नुहोस्। गिबिना मगर र तपाईँको अस्ति क्यान्सर हस्पिटलमा तपाईँको काण्ड आयो नि, त्यो कसलाई कारवाही गर्ने हो, कसको गल्ती हो, के हो, त्यहाँ गएर छानबिन गर्नुहोस्।
सरकारको कमजोरी हो नि, आम पब्लिकलाई अब उपचार निःशुल्क गराउँदैन अनि उपचार नगर्नेले त गर्नु पर्यो, सहयोग जुटाउनु पर्यो।
अनि यो तपाईँको बाहिर पठाउने, भुटानी शरणार्थी बनाउने, पैसा खाने, यिनी डाँकाहरूलाई नबचाउनुहोस् भन्ने, आफूलाई पनि सरकारमा लिनुहोस् हजुर भन्ने, रोडमा बसेर आन्दोलन गरेर हुनेवाला छैन।
पछिल्लो पिरियड रवि लामिछानेको गतिविधि तपाईँलाई चित्त नबुझे हो?
होइन, रवि लामिछाने राम्रो मान्छे हो, देशको लागि रवि लामिछाने जस्तो युवा आउन आवश्यकता छ। रवि लामिछानेको म फुल सपोर्टर हो, तर म फुल सपोर्ट भनेको बालेन शाह र हर्क साम्बाङको लागि म ज्यान दिने युवा हो। फर्स्ट टाइम बालेन शाह र हर्क साम्बाङको लागि ज्यान दिन तयार हुन्छु भनेर मिडियामा आएर बोल्ने मान्छे म यो। झन्डै झन्डै म 6 महिनापछि आज बोल्दैछु। बालेन शाह र हर्क साम्बाङको हामीले काम हेरिसक्यौँ। उहाँले यो देशमा 5 वर्षमा अझै कति विकास गर्नुहुन्छ तपाईँ हेर्दै जानु होला। मैले उहिले भनेको थिएँ, उहाँहरूको बारेमा बयान गर्न आवश्यक छैन। उहाँहरू यो देशको लागि काम गर्ने एउटा महान व्यक्ति, भोलिका प्रधानमन्त्री राष्ट्रपति उहाँहरू हुने मान्छे हुन्। अब बालेन शाह, अब तपाईँको रवि लामिछाने कुरा गर्नुभयो, तपाईँको अरू अरू अब सोडी मागले कुरा, तपाईँ ज्ञानेन्द्र शाही, नयाँ नयाँ अरू यी व्यक्तिको काम हेर्न बाँकी नै छ। उहाँले अहिलेसम्म केही काम गर्नुभएको छैन, म यो भन्छु, केही पनि काम गर्नुभएको छैन।
केही गर्नु भएको छैन ज्ञानेन्द्र शाही रवि लामिछानेले।
मिडियामा आउने बोल्ने त्यो त काम त हामीले पनि गरिरहेको छौँ नि, त्यो काम त मिडियामा आउने बोल्ने हामीले गरिरहेको छौँ, तपाईँले गर्नुभएको छ, अर्कोले गरिरहेको छ। काम गर्नु पऱ्यो क्या यो देशको लागि, पाखुरा बचाउनु पऱ्यो।
जस्तो
यो देशका सामाजिक ढाँका फटाहरूलाई तह लाउनको लागि जनताले जिता होइनन्, अनि तह नलाउने अनि तिनीहरूकै पछाडि हात जोडेर हजुर सरकार मलाई एक मन्त्री दिनुहोस्, मलाई गृहमन्त्री दिनुहोस् हजुर भन्दै पछाडि गएपछि उही झोलै भयो त नि, उनीहरू पनि झोलै त भए।
जसरी जति विवाद गरे पनि, जति आरोप लगाए पनि टाङ पनि छिर्न चाहिँ तिनै शीर्ष नेतामै पुग्नु पर्यो होइन।
तपाईँको यस्तो हो क्या, हरेक कुरा के हुन्छ भने देखावटी छ नि यो। सुन्नु नि, रवि लामिछाने र ज्ञानेन्द्र शाहीको यो देखावटी जस्तो पनि लाग्छ मलाई। म क्लियर कुरा गर्छु, मिडिया स्ट्यान्ड सुन्नु, उहाँहरूका जो व्यक्तिहरू छ उहाँहरूले पनि एकदम जो उहाँका जुन आलोचना गर्ने समर्थन गर्ने व्यक्तिहरू छन् नि, उहाँले सुन्नु, रवि लामिछानेको एउटा चित्त नबुझेको कुरा मलाई सुन्नु।
मिडिया स्टन्ट
रवि लामिछानेले 90% हाम्रो काम गर्नुभएको छ भने 10% उहाँको कम्प्लेन छ। सुन्नुहोस्, उहाँ गृहमन्त्री हुँदाखेरि एयरपोर्ट जाँदाखेरि उहाँको आफ्नो निजी गाडी छ, एउटा उहाँको सेक्युरिटी छन्, गृह मन्त्रालयको गाडी छ।
खुलाइदिनुहोस्।
देखावटी स्वरूप एउटा दुईवटा पछाडि सेक्युरिटी बोकेर आफू एउटा झोला बोकेर सार्वजनिक यातायातमा तपाईँको सिट हुँदा हुँदै उभिएर तपाईँको भाइरल हुनुपर्ने आवश्यकता छ? उहाँ त यत्तिकै हिरो हो नि, त्यो देखावटी गर्न आवश्यक छैन क्या।
बाबुराम भट्टराईले प्रधानमन्त्री भएको बेला मुस्ताङ गाडी किनेर जताततै हेलिकप्टरमा कुदे जस्तो हो।
हजुर, मुस्ताङ गाडी चढ्ने अनि पछि आएर त्यो मुस्ताङ गाडी अहिले बन्द भयो।
आफू चाहिँ मुस्ताङ गाडी राख्ने, एउटा मिडिया स्टन्ट गर्ने होइन।
हजुर,
हाम्रो प्रधानमन्त्री त कति मितव्ययिता भए, खर्च कति कम गरे भने मुस्ताङ गाडी देखायो मिडियामा, आफू चाहिँ हेलिकप्टरमा जाने भ्रमण।
होइन तपाईँको अरू मन्त्रीभन्दा त उहाँले त तपाईँको यो काठमाडौँको रोड उहाँले जुन ठुलो बनाउनु भयो नि त्यसको लागि बाबुराम भट्टराईलाई स्यालुट छ।
त्यही परिपाटी दोहोरिएको रवि लामिछाने छ कि के भन्न खोज्नुभयो?
अरू काम त उहाँले गर्नुभएको छैन। अरू नेताले कसले पो के गरेका छन् उहाँले गर्नु। यी सब मन्त्रीहरू, प्रधानमन्त्री, मुख्यमन्त्री, गृहमन्त्री साला चोर हुन्। यी सब देशलाई खोक्रो बनाउने, तपाईँ हामी जस्ता युवालाई हाम्रो खुन पसिना रगत चुसेर हामीलाई यिनीहरूले रुँदासम्म, हाम्री आमा रुँदासम्म हामीलाई खाडीको तातो घाममा यिनीहरूले जबसम्म हामी मर्दैनौँ तबसम्म यी नेता चोर दलालीहरू यिनीहरू सुखले मर्दैनन्।
यिनीहरूलाई हामी जस्ता युवाहरू आएर अब जनताले नयाँ युवा शक्ति ल्याएर बालेन र हर्क साम्पाङ जस्तै काम गर्ने, एक्सन गर्ने र यी ठुला नेता चोर भन्दा दलालहरूलाई कटालो समातेर ल्याएर समातेर तपाईँको यो बाहिर अस्ति तपाईँको यो उहाँ देशको नेताहरूलाई समातेर ल्याएर रोडमा चुट्या देख्नु भएको थियो नि श्रीलङ्कामा कसरी चुट्या थिए हो, जब
भाला रोपेका थिए जनताहरू, राष्ट्रपति कार्यालय छिरेर त्यहाँ सुतेर टिकटक बनाइरहेको थियो, सेल्फी बनाइरहेको थियो, स्विमिङ गरिरहेको थिए, राष्ट्रपति कार्यालयको भान्सामा भात पकाएर नि खाइरहेको थिए पब्लिकहरू।
भिडियो देख्नु भएको थियो नि हो। जबसम्म यिनीहरूलाई त्यसो गरिँदैन तबसम्म यो देश बन्दैन। हाम्रो देश विश्वमा नभएको हाम्रो देशमा यति हामी जलस्रोत धनी छ। विदेशमा हेर्नु न, कुना कुना पिच, कुना कुना बत्ती, कुना कुना बाटो, कुना कुना टावर, अझै पनि काठमाडौँमा तपाईँको बाटाबाटी खाल्टाखुल्टी छन्। काठमाडौँमा अझै पनि तपाईँको पानी किनेर खाने हामी देशमा बनेर यिनी नेताहरूले ठुला कुरा गरेर हुन्छ, यिनी मन्त्रीहरूले ठुला कुरा गरेर हुन्छ।
नेपालमा त कुना चेप चुच्चा देख्यो भने त बेचिहाल्ला रहेछन् त नेताहरूले।
तपाईँको यस्तो छ क्या, यिनी नेताहरूले त तपाईँको पैसा कसरी कमाउने, कसरी यिनले खाने, कसरी आफ्नो मान्छेलाई धनी बनाउने, कसरी आफ्नो मान्छेलाई पाल्ने, जबसम्म यो अन्त्य हुँदैन तबसम्म हाम्रो देश जस्तो राम्रो काहीँ छ ल भन्नु त। विश्वको तपाईँ म स्विजरल्यान्डदेखि विश्वका कति देश जानुहोस् त, प्रकृतिले हाम्रो देशलाई के दिएको छैन? युरेनियमको खानी छ। हामीले युरेनियम यहाँ उत्खनन गरेर युरेनियम निकालेर मिसाइल बनाएर यही भारत र चाइनालाई हामीले यहाँबाट दादागिरी देखाउन सक्छौँ। आँट हुनु पर्यो नि।
हरेक खानी छ भने बत्ती मुनिको अँधारो भइरहेछ जनताहरू।
तपाईँको झोला बोक्दै ठिक्क छन्, सरकार बचाउनलाई भारतको र चाइनाको खुट्टा ढोक्दै ठिक्क छन्, कुर्सीको लागि बचाउनको लागि दुनियाँलाई नमस्ते गर्दै ठिक्क छन्। अहिले आएका नयाँ यी पार्टीहरू पनि आफू सरकारमा जानको लागि यी मन्त्री प्रधानमन्त्रीहरूलाई तपाईँको खुट्टा ढोक्दै ठिक्क छन्। कठै मेरो देशको हालत, यो देशमा त मलाई त म
नयाँहरूमा पो धेर फन्डा आउन थालिसक्यो त, नयाँ जोगी नि कान चिरेको भइसक्यो त।
सुन्नु न, यस्तो छ क्या, यिनी नयाँहरू
भ्रष्टाचारका अडियोहरू आउँछन् तिनै पार्टीमा, कस्ता व्यक्ति ल्याएको नयाँ पार्टीले पनि।
सुन्नु न, यो नयाँ यस्तो छ क्या, सुन्नु न, नयाँ के छ भने यो देशमा छ नि जति जोगी आए पनि कानै चिरिया भन्ने कुरा छ नि, यो गलत हो। हेर्नुहोस्, नयाँ किन राम्रो छैनन् भन्नु न, नयाँ धेरैले काम गरेका छन्, नयाँ व्यक्ति राम्रो छन्। जनताले राम्रो व्यक्तिलाई चुनेर राम्रो व्यक्ति आएर राम्रो व्यक्तिले यहाँ एक्सन लिएर राम्रा व्यक्ति एकजुट भएर काम गऱ्यो भने यो देश कायापलट हुन्छ। हेर्नुहोस्, यो देश नबन्ने देश होइन। हाम्रो देशमा के छैन, सब छ, तर पनि यो देश खोक्लो बनाए। सुन्नुहोस् है, एउटा पानी जहाज हुन्छ, पानी जहाजमा एउटा पल पालिदिनु भयो भने त पानी जहाज डुब्छ नि।
नेपालमा के छ त सर? अब जलस्रोतको दोस्रो धनी देश भन्नुहुन्छ, काहीँ पिउने पानीको अभाव छ। काठमाडौँमा पानी देख्नुहोस्, भ्याली बाहिर देख्नुहोस्, अब पहाडी जिल्लामै देख्नुहोस्, कृषि प्रधान देश भनेको त खरबौँका अन्न ल्याएको छ यहाँ। के छ नेपालमा?
दिल्लीको सुन्नु, इन्डियाको दिल्लीमा केजरीवालले तपाईँको पानी र बत्ती फ्री गरेको छ। दिल्लीको एकजना मेरो अस्ति साथी आएर उसले पानी किनेर खाँदाखेरि उसले भन्यो, ओहो यस्तो पनि छ यहाँ, पानी किनेर खानुपर्छ भन्दाखेरि अँ किनेर खानुपर्छ, ओहो यहाँ सरकार छैन, मन्त्री छैनन्, यहाँ यो देशका यी प्रधानमन्त्रीहरू छैनन् भन्यो क्या। मैले छन त छन्, काम गर्दैनन्, र यस्तालाई लात हानेर निकाल्नु न भन्छ क्या उसले।
केपी ओली त विदेशको पानी पिउँछन् रे, यहाँको पिउँदैनन् रे।
तपाईँको सुन्नु न, यी नेताहरूसँग त पैसा अथाह छ क्या, यिनीहरूसँग पैसा अथाह छ, यिनीहरूको कति स्विस ब्याङ्कमा पैसा छ, यिनीहरूको एउटा नेताको सालोको सालोको सालोसँग पनि तपाईँको एउटा 50 लाखको गाडी चल्छ,
सुन्नु भएको छ? त्यो ठाउँ व्यवस्थापन गर्न पाएनन् त्यो पैसा भने गोरु बेचेको साइनो केलाएर पैसा लगानी गर्छन्।
पैसा लगानी गर्छन्। अहिले हेर्नु न, यो भुटानी शरणार्थीमा हेर्नु न, ठुला माछा ल्यायो भने नि यी सबलाई भित्र लिएर नाङ्गे बनाएर चुट्नुहोस् त, भित्र ठिक बनाउनु त यिनीहरूलाई के खोल्छन्, केही छैन क्या।
त्यत्र सबै त्यत्र पक्रिनलाई त कहाँ थुन्ने क्या? खोइ यहाँ कारागार, खोइ जेल खोइ।
सुन्नु न, यिनीहरूलाई ठिक बनाउन सकिन्छ क्या, सकिन्छ, यिनीहरूलाई ठिक बनाउन सकिन्छ। यी ठुल्ठुला माछा छन् नि, यी ठुला जति नेता छन् नि, यी एक भ्रष्टाचार नभएका कोही नेता छैनन्, यी सब दलाली हुन्। एउटाले एउटाको बारेमा पोल खोल्न बित्तिकै अर्को मेरो खोलिदिने हो कि मेरो खोल्न बित्तिकै अर्को खोलिदिने हो भने तैचो मैचो नि सब।
जस्तो नि पदम सर, अस्ति प्रचण्डले संसदभित्र के भने भने यी भ्रष्टाचारीहरूको सबैको फाइल खोल्छु, कराब झ्याप पार्छु भन्दा रवि लामिछानेले प्रचण्ड इङ्गित व्यङ्ग्य गरेका थिए।
हजुर
तपाईँको मुटु छाम्न चाहन्छु भनिरहँदा उनकै पार्टीका सांसदले 2 करोड 84 लाख चाहिँ मैले पार्टीलाई बुझाइसकेँ, पार्टीका महामन्त्री मुकुल ढकाललाई आफ्नै पार्टी कार्यालयको छेउको रेस्टुरेन्टमा लगेर 1 करोड बुझाएँ, अनि 1 करोड 84 लाख चाहिँ पार्टी कार्यालयभित्रै मुकुल ढकाल लगायत पार्टीको उपसभापति डिपी अर्याललाई एक पुस्ता लगेर बुझाए भनिरहँदा अब सिद्धिएन देश, युवाहरूमा आश गर्ने। अब
यस्तो छ क्या, हेर्नुहोस् यहाँ के छ भने नेपालमा के छ भने पैसा कसरी कमाउँ, कसरी म धनी हुँ, कसरी मेरो आफन्तलाई जागिर खुवाउँ, यी सबले राजनीति गरिरहेछन्, यसकै लागि गरिरहेछन्। यो देशको लागि, विकासको लागि, यो देशको परिवर्तनको लागि, यो देशका युवाका सपना लागि, यो देशका बच्चाहरूका सपना, यो देशका एजुकेसनका सपना, यो देशको कृषिको सपना, यो देशको पर्यटनको सपना, यो देशका युवाहरूको सपना, यो देशका वृद्धवृद्धिको सपना बोकेर यो देशको लागि काम गर्छु भन्ने मान्छे 5% पनि देख्दिनँ म। यो देशको लागि परिवर्तन गर्छु, यो मेरो देश जहिले पनि गरिब किन, मेरो देश जहिले पनि धुलो किन, मेरो देश जहिले पनि भिखारी किन, मेरो देश जहिले पनि भोगमारी किन भनेर यो देशको लागि काम गर्छु भन्ने मान्छेको लागि यहाँ खुट्टा तान्ने तमाम छन्। यो देशको लागि मदन भण्डारी जस्तो मान्छेलाई आज यो देशको लागि म केही गर्छु भनेर मदन भण्डारी जस्तो मान्छेलाई मारिएको यो देश हो, राजा मारिएको यो देश हो। अनि तिनी मान्छेहरूलाई तपाईँको पत्ता नलाएर आज तैचो मैचो भनेर बस्ने मान्छेहरूले ठुला कुरा गरेर हुन्छ। हर्क साम्पाङलाई अस्ति एकजना एमालेको मान्छेले यो पागल भनेर बुझ्नुभयो, खुदै तपाईँको मदन भण्डारीको हत्यारा पत्ता नलाउने मान्छेलाई हर्क साम्पाङको कुरा गरेर हुन्छ?
होइन, सबै पब्लिक फेरि ढाका कुमार श्रेष्ठतिर मात्रै खनिन्छ, रवि लामिछाने उनको पार्टीतिर कोही शङ्काको सुई नै तेर्सिँदैनन्।
तपाईँको ढाका कुमार श्रेष्ठ, यी ढाका कुमार श्रेष्ठ, रवि लामिछाने यतातिर नजाउँ, सुन्नुहोस् है। यी सभासद माननीयहरू अहिले कस्ता आउँछन्, कस्ता जिताउँछन् जनताले, पार्टीले पनि कस्तालाई टिकट दिने हो, यो सब यो चलखेल हो,
उही पुरानै परिपाटी देखियो, अरूलाई आरोप दोषारोप मात्रै गर्ने, नयाँ भिजन केही नल्याउने।
त्यो पुरानै परिपाटी हो बाबु। सुन्नु, जनताले यो पटक नयाँ केही आश गरेको थियो नि त। जस्तो कि सोडी मगलेलाई पनि अस्ति एकजना मान्छेले, एकजना कुन हाम्रो कुन नेपाल के अरे के एकजना व्यक्ति, उहाँको नाम बिर्सेँ मैले, उहाँले यो एमसिसीको दलाली भन्नुभएको थियो नि।
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा जुन त्यतिखेर काङ्ग्रेसमा हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ कि एमसिसी नेपालमा चाहिनै जसरी पनि ल्याउनै पर्छ भनेर उहाँले ठुलो हस्तक्षेप गर्नुभएको थियो। तर अहिले उहाँ एकाएक राजसभामा गएपछि दुधले नुहाए जस्तो हुनुभयो, चोकिनुभयो, कसैले विरोध गरेका छैन नि त स्वर्णिम वाग्लेतिर पनि।
त्यही त यस्तो छ कि अब सोडी मगलेलाई एकजनाले चाहिँ तपाईँको एमसिसी दलाली भन्नुभएको छ नि, उहाँले त केही अध्ययन गरेर भन्नुभयो होला। सोडियम वाग्ले जस्तो व्यक्ति विश्वको अर्थतन्त्रमा तपाईँको विश्वको अर्थतन्त्र हेर्ने मान्छेले नेपालको अर्थतन्त्र उहाँको लागि त सिम्पल हो नि, तर उहाँलाई अर्थमन्त्री नबनाइनु पर्ने, उहाँको काम हेर्न बाँकी छ नि त। उहाँलाई अर्थमन्त्री बनाएपछि उहाँले कतिको काम गर्न सक्नुहुन्छ, उहाँको एबिलिटी त हेर्न बाँकी छ नि, उहाँतिर नजाऊँ। अब रवि लामिछानेले गृहमन्त्री त हेऱ्यौँ, अलिकति एक दुई दिनमा काम त गर्नुभयो, देखावटी हो कि के हो अब त्यो त उहाँ नै जानुन् है। तर यो देशमा कामुल परिवर्तन गर्नको लागि, यो देश विकास गर्नको लागि, यो देशलाई केही नयाँ परिवर्तन गर्नको लागि नयाँ युवा आउन जरुरी छ, हर्क साम्पाङ बालेन शाह जस्तै।
रवि लामिछानेले यहाँ सुन्नुहोस्, पछिल्लो पिरियड सर्वोच्च अदालतले जुन अमेरिकी पासपोर्ट त्यागेको निशा बुझा बुझा भनेर दुईचोटि ताकेता गरिसक्यो, बुझाउन सकेनन्।
हजुर,
छैन कि क्या रवि लामिछानेसँग त्यो निशा?
यो रवि लामिछाने यस्तो हो क्या, सुन्नु न, रवि लामिछाने पनि यति बाठो भएर यति खतरा भएर उसले पनि सोच्नुपर्ने हो, किनभने देशको नागरिक भइसके यति विद्वान मान्छेले पनि आफूले सोच्नुपर्ने हो। र रवि लामिछानेले बार बार तपाईँको इरिटेट गरेर बार बार केस हालिरहने युवराज सफल झन् कस्ता मान्छे हुन्।
हालिसके युवराज सफलले,
युवराज हिजो हाले तपाईँको युवराज सफलले, सुन्नु सुन्नु, तपाईँले युवराज सफलको भन्नुभयो, म युवराज सफलको बारेमा पहिलोचोटि भन्दैछु।
सर्वोच्चले नै हाल भन्यो नि त,
युवराज सफल भन्ने एउटा व्यक्ति ठिक छ, उहाँको आँट कदरलाई म मानौँला, ठिक छ, उहाँ यदि रवि लामिछाने गलत देखिएपछि अदालतले त गलत मान्यो, ठिक छ, उहाँ कुनै एङ्गलबाट ठिक मान्नुभयो। तर यदि तपाईँसँग आँट छ भने यो देशका प्रधानमन्त्री र मन्त्रीका, यो देशका मन्त्रीका छोराहरूको खल्तीमा पिआर छ, तपाईँ आँट छ हिम्मत गर्ने, हिम्मत छ तपाईँसँग मुद्दा हाल्ने आँट, त्यही रवि लामिछानेको पछि हात धोएर किन पर्नु भएको छ?
मुद्दा हालिरहनु भएको छ त।
ए उहाँको आँट छैन क्या, हिम्मत छैन क्या, हिम्मतै छैन।
सर्वोच्चले अहिले बाटो खुलाइदियो, हाल भन्यो,
तपाईँको युवराज सफल भन्ने छ नि, उहाँ सफल होइन, सफल होइन, एकचोटि यस्तो विफल हुनुहुन्छ नि। युवराज सफललाई बोलाउनु भन्नुभयो क्या, मैले युवराज सफललाई बोलाउनु, म डिबेट गर्छु भने हो क्या, हामीसँग आउनुहोस् युवराज सफलजी, तपाईँ आँट छ,
एकचोटि त सफल भइसके। रवि लामिछानेको गृहमन्त्री सांसद पदै खाइदिए, एकचोटि सफल भइसक्यो नि।
तपाईँ सफल, त्यही त मैले भने एकचोटि त सफल भएँ, त्यो रवि लामिछानेको गल्ती त हो नि, उहाँ जस्तो मान्छेले आफ्नो गल्ती कमजोरी त उहाँको थियो नि त, उहाँ जस्तो मान्छेले पहिले त्यागेर नीति नियम विधानलाई सिकाउने मान्छेले आफूले पनि त केही गर्नु पऱ्यो नि त।
अनि फेरि होइन, जस्तो यहाँ सुन्नु, एकैछिन रोकेँ यहाँ सर, पदम सर एकैछिन रोकेँ।
तर फेरि फेरि पनि तपाईँको कामै नपाएर देशको त्यो विकासको लागि काम नगर्ने, देशको लागि नसोच्ने, ठुल्ठुला यी मन्त्री माननीयका पिआर भएको लागि चुइक्क नबोल्ने, त्यही रवि लामिछानेको पछि हात धोएर बसेर हुन्छ भने अरू काम छैन।
होइन, त्यो एउटा जुन अब रवि लामिछानेलाई हामी सम्मान पनि गर्छौँ, उनलाई अब पब्लिकहरूको सपोर्ट पनि छ।
हजुर
पछिल्लो पिरियड काहीँ गोरु बिहायो गाई बिहायो भनेर कसैले स्ट्याटस लेख्यो भने गुड लक रवि दाई भनेर कमेन्ट आउने एउटा माहौल बनाएका छ।
होइन, रवि लामिछानेप्रति हाम्रो आश छ नि सर, रवि लामिछानेप्रति हाम्रो ठुलो आश छ नि, उहाँको काम हेर्न त बाँकी छ नि हामीले।
तर एउटा कागज एउटा होइन, एउटा त्यो सामान्य कुरा बुझाइदिए भयो नि त अदालती प्रोसेसमा, त्यो लफडाबाट बचे भइगयो त।
यस्तो हो कि उहाँको के छ भनेपछि कुरा के हुन्छ भने यो छ नि, यो झन्झट छ।
जहिले जनतालाई झुक्काइरहने त, यथार्थ भनिदिने नि।
सुन्नु सुन्नु न, नेपालमा के छ, सुन्नु न, नेपालमा के छ भने कुनै एउटा व्यक्ति आउँछ, त्यो व्यक्तिको कमजोरी कहाँनिर छ र यसलाई कहाँ हानेर ढल्छ र यसलाई कसरी समाप्त गर्ने भनेर लाखौँ गिरियो लागेको हुन्छ। देश कसरी बनाउने, देशका जनताको समस्या के छ थाहा छैन, दुर्गममा बत्ती छैन, दुर्गममा खानेपानी छैन, भारतीय सीमामा बसेका नेपालीहरूलाई कति पीडा छ, आफ्नो जमिन एक इन्च जमिन बचाउनको लागि राति नसुतेर पनि भारतीय एसएसबीसँग लडेर बसेका नेपालीहरूको समस्या नबुझ्ने होइन। तपाईँको ती यही पार्टीका कार्यकर्ता कुरा सुन्ने, नेता कुरा सुन्ने, सरकार बचाउन कुरा सुन्ने, यही काठमाडौँभित्र सहरभित्र बसेर देशको विकास हुन्छ भने बाहिर जानु पऱ्यो, बोर्डरमा जानु पऱ्यो, सिमाना जानु पऱ्यो, चाइनाको सिमाना जानु पऱ्यो।
जस्तो नेपालीहरूलाई चाहिँ नक्कली शरणार्थी बनाएर बेच्ने, नेपालको युवा चाहिँ कमाउन अमेरिका जान्छ, नेपालै फिर्किन्छ, उसलाई चाहिँ अमेरिकी शरणार्थी भनिदिने भन्न खोजेको।
होइन, यस्तो हो क्या, नेपालका युवाहरू बाहिर नजाने भन्ने छैन नि, नेपालमा के रोजगार दिनु पऱ्यो नि त, हामी बाहिर नजाने, हामीले गरी खानु परेन।
आज देश भनेको यही रेमिटान्सले त बचिया छ नि। विदेशबाट पठाएका युवाहरूले देश धानिरहेको छैन, थाहा छैन। अनि यो देशमा बस्नको लागि हामी भोकै बस्ने, हाम्रो छोराछोरी पढाउनु परेन, हाम्रो बच्चा बच्ची यो देशमा युवाहरूलाई रोजगार दिनु परेन, यो देशमा अवसर दिनु परेन। कार्यकर्ता पाल्ने यिनीहरूलाई कार्यकर्ता हुनु पऱ्यो कि यो देशको झन्डा बोक्नु पऱ्यो, कि पार्टीको चाकरी गर्नु पऱ्यो, कि नेताको तारिफ गर्नु पऱ्यो? कि तपाईँ हामी जस्तो युवा मरेनौँ भने, तपाईँ हामी जस्तो व्यक्ति यो देशको लागि रगत बगाएनौँ भने यो देशमा भोलि आउने पिँढीहरूले जस्तो आज हामी तपाईँ हामीले भोगिरहेछौँ नि, पानी छैन, रोड छैन, खानेपानी छैन, रोजगार छैन, आज जसरी हामी यो देशको लागि रोइरहेछौँ नि, भोलिको पिँढी पनि त्यसरी रुन्छ। तपाईँ हामी जस्ता व्यक्ति त यो देशको लागि मर्नुपर्छ, यो देशको लागि परिवर्तन गर्नुपर्छ। यिनीहरू नेताहरूको पछाडि मिसाइल हानेर यिनीहरूलाई उडाएर चाइना र भारत पुर्याउनुपर्छ, बल्ल ठिक हुन्छ।
हामी कार्यक्रमको अन्तिममा छ। जाँदा जाँदै रवि लामिछानेले के मेसेज दिनुहुन्छ?
रवि लामिछानेजी, तपाईँलाई चितवनका जनताले दुई दुई पटक जिताएर बहुमतले यत्रो जनता, आम जनसागर, विदेशमा बस्ने कुना कुना बस्ने मान्छेले आएर तपाईँलाई जिताइसकेपछि अब तपाईँको पालो भनेको घन्टीले बजाउने हो। घन्टी बजाउने होइन, घन्टीले यी नेताका कानमा बजाउने हो, कान। र अब तपाईँ एक्सनमा उत्रिनुहोस्। र यी प्रचण्डजी, तपाईँ पनि अब माओवादीको गुमेको जुन तपाईँको छाप छ नि, अस्तित्व, त्यसलाई ल्याउनुहुन्छ भने यी ठुला नेतालाई छोप्दै भित्र सिस्नो पानी लाउनुहोस्।
आफ्नो फाइल पहिला खोल्नुहोस् पनि भन्नु न।
पहिला आफू खोल्नुहोस्, आफ्ना नेतालाई जेल हाल्नुहोस्, अरू नेतालाई जेल हाल्नुहोस्, यो कङ्ग्रेसका नेतालाई कङ्ग्रेसको आर्जु राणासम्म कुरो पुग्दा पुग्दा टुङ्गिन्छ। किन उसलाई प्रचण्डलाई सरकार बचाउनु छ, सरकार बचाउनु छ, बालकृष्ण खानलाई केही पुगेन गरे।
बालकृष्ण खानलाई बलिको बोको बनाइसके।
अनि तपाईँको अर्को हाम्रा टोपबहादुर रायमाझीलाई तपाईँको उहाँलाई चाहिँ गरे, तपाईँको उहाँ पहिला माओवादी, पछि उहाँ एमालेमा आउनुभयो, त्यो बदला पनि हो के मलाई लाग्छ।
रामबहादुर थापालाई त ल्याएनन् नि त।
यी सब डाँका हुन्, यी सबले खाछन् पैसा, यी सबले खाछन् पैसा, यी सबका सेटिङ छन्, यिनीहरूका सब डाटा पुलिससँग छ।
मेन सुरुवात त रामबहादुर थापाबाट भएको भन्ने हल्ला छ नि त।
त पुलिसलाई पनि यिनीहरूले तैँचो मैचो बनाउँछन्, यिनीहरूले केही गर्दैनन्। यो नौटङ्की 2-3 दिनको नौटङ्की 2-3 दिनको सरकारले म गर्छु भन्ने देखावटी मात्रै हो। यदि सरकार गर्छ र आँट गर्छ भने तपाईँको अहिलेको हाम्रो पर्यटन मन्त्री छ नि ऊ किराँती हो, उहाँको म फ्यान हो है।
सुदन किराँती
उहाँ जस्तै सब मन्त्रीले काम गर्नुभयो भने यो देश राम्रो बन्छ। हेर्नुहोस्, घाटामा गएको
4 महिनामा 4 अर्ब नाफा
4 अरब नाफामा हो, यस्ता व्यक्तिलाई स्यालुट गर्छ। हेर्नुहोस्, तपाईँ जुन पार्टीको हुनुहोस्, हो तपाईँ जुन पार्टीको हुनुहोस्, तपाईँको पछाडि हामी युवा छौँ।
आजसम्म नेपाल इतिहासमा कहिल्यै फाइदा थिएन रे।
ल, सुदन किराँती जस्ता मान्छेलाई म स्यालुट गर्छु।
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। म धेरै पछि मिडियामा आएँ, मेरो एकदम बोलाइमा केही मिस्टेक भयो भने तपाईँहरू दर्शक महानुभावहरूलाई म माफी चाहन्छु। अब तपाईँ हामी उठ्ने र बोल्ने र यो देशको लागि सोच्ने बेला आएको छ। यी नेता चोर र दलालीहरूले जहिले पनि लुट्ने खाने, जहिले गोर्खालीको देश हाम्रो देशमा के छैन, सब छ, तर यिनीहरूले लुटे खाए, यिनीहरूले बन्नै दिएनन् देश। अब तपाईँ हामी बोल्ने र यो देशको लागि लाग्ने र यो देशको लागि सोच्ने बेला आएको छ। मेरो कुरा सुनिदिनु भयो, तपाईँले मलाई भन्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार,
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।